विद्यमान खरिद ऐनमा चाहिँ प्राविधिक र आर्थिक प्रस्तावमध्ये प्राविधिक प्रस्तावमा पास अङ्क पाएको र आर्थिक प्रस्तावमा न्यून रकम कबुल गर्ने समेत, न्यून कबुल गरेको ठेक्का समेत, न्यून कबुल गर्नेहरूले समेत ठेक्का पाउने सम्भावना हुन्थ्यो भने अहिले हाम्रो संशोधन प्रस्तावमा हामीले के गरेका छौँ भने प्राविधिक र आर्थिक दुवै प्रस्तावमा बढी अङ्क पाउनेले अब ठेक्का पाउने स्थिति सिर्जना हुने भयो। यसले के भयो भने क्वालिटी त इन्स्योर भयो नि, उसले कति काम गर्न सक्छ भन्ने कुरा क्वालिटीको पनि अब अङ्क हामीले निर्धारण गर्ने भयौँ, कसले सबभन्दा धेरै क्वालिटी दिन सक्छ भन्ने कुराको पनि मापन गरिने भयो। अनि आर्थिक पक्ष पनि कोसँग बढी क्षमता छ त, क्यापासिटी छ त भन्ने कुरा पनि हेरिने भयो। यसले गर्दा अब कुनै पनि हाम्रा आयोजनाहरू चाहिँ जुन आयोजना सम्पन्न भइसक्दाखेरि पनि क्वालिटी छैन भन्ने गुनासोहरू पहिला हुन्थ्यो, अब त्यो गुनासो गर्नुपर्ने स्थिति हुँदैन। अबदेखिका आयोजनाहरू चाहिँ क्वालिटीयुक्त हुन्छन् भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। यी कुराहरू पनि हामीले राखेका छौँ। त्यस्तै प्रस्तुत संशोधनमा सार्वजनिक निकाय, पदाधिकारी, निर्माण व्यवसायी लगायत सम्पूर्ण सरोकारवालाहरूलाई जिम्मेवार बनाउने प्रभावकारी कानुनी व्यवस्था गरेको छ। तिनै तहका सरकार तथा सार्वजनिक निकायले आयोजनाका लागि आवश्यक पर्ने निर्माण सामग्री नदिने, अवरोध गर्ने लगायतका कार्य गरेमा ती निकायहरूलाई अनुदान रोक्ने, आवश्यक पर्यो भने अनुदान रोक्ने, विभागीय कारवाही गर्ने लगायतका कारवाहीको सिफारिस पनि हामीले यो कानुनी व्यवस्था गरेर विधेयकमा राखेका छौँ। काम चाहिँ गर्नु छ अनि आफ्नो स्वार्थ राखेर त्यहाँ केही कुरामा समन्वय नगरिदिने, कुनै कुरामा असहयोग गरिदिने खालको स्थिति सिर्जना भयो भनेदेखि जनताले त सुख पाउने हुँदैन। त्यस कारणले गर्दा जसले समन्वय गरिदिँदैन, जसले अवरोधहरू सिर्जना गरिदिन्छ, त्यस्तो स्थानीय तह, त्यस्ता पदाधिकारीहरूलाई पनि अब हामी विभागीय कारवाही गर्नुपर्छ कि अनुदान रोक्नुपर्छ कि ती कुराहरूको पनि अब मूल्याङ्कन गर्ने खालको व्यवस्था गरेका छौँ।